एभ्रिवन, कक्षा 9 विज्ञानको पहिलो पाठ साइन्टिफिक स्टडी वैज्ञानिक अध्ययनलाई सुरु गर्दैछौँ र यसको पहिलो टपिक रहेको छ साइन्टिफिक लर्निङ स्टेज, वैज्ञानिक अध्ययनका चरणहरू। कुनै पनि वैज्ञानिक अध्ययन गर्दाखेरि हामीले केही स्टेपहरू अपनाउनु पर्ने हुन्छ। जस्तै मानौ कि मैले एउटा भाँडो लिएको छु र यसमा केही तरल पदार्थहरू छ, यानि लिक्विडहरू छ। अब फर्स्ट स्टेप यसको मानव वैज्ञानिक अध्ययन गर्नु छ भने हामीले फर्स्ट स्टेप के गर्ने त? फर्स्ट स्टेप भनेको अब्जर्भेसन क्वेसनिङ, अवलोकन र प्रश्न। यानि हामीले त्यसलाई राम्रोसँग अवलोकन गर्नु, आँखासँग राम्रोसँग हेरेर, कानसँग यदि सुन्ने कुरा छ भने सुन्नु पर्यो, यदि टेस्ट गर्न खालको कुरा छ भने टेस्ट गरेर हेर्नु पर्यो। यानि हाम्रो जति पनि पाँचवटा सेन्स अर्गेन्स छ नि, ज्ञानेन्द्रिय, त्यो पाँचवटाको प्रयोग गरेर हामीले यसलाई राम्रोसँग अवलोकन गर्नुपर्ने हुन्छ। छालाको प्रयोग गरेर छुएर हेर्नु पर्यो कहिलेकाहीँ। भन्न खोजेको जहिले पनि वैज्ञानिक अध्ययनको पहिलो स्टेप के हुन्छ भने अवलोकन र प्रश्न, यानि अवलोकन गर्ने र प्रश्न। कहिले डिफ्रेन्ट प्रश्नहरू आउँछ, यो पानी हो, यो एसिड हो, यो के हो, यो के हो, धेरै किसिमको प्रश्नहरू हाम्रो दिमागमा आउँछ। अब हामीले त्यसलाई अवलोकन गरेपछि के गर्ने त? परिकल्पना निर्माण। अब यो फर्मेसन अफ हाइपोथेसिस, यानि हाम्रो दिमागमा एउटा परिकल्पना आउनु पर्यो। हामी यसलाई भनिदिने केही कि यो एसिड हो, यो हाम्रो परिकल्पना भयो। अब त्यो एसिड हो कि होइन थाहा छैन, तर हामीले के भनिदियो त? यो एसिड हो भनेर एउटा परिकल्पना निर्माण गर्यौँ, ठिक छ। त्यसपछिको स्टेप के हुन्छ त? एक्सपेरिमेन्टल टेस्ट, यानि प्रयोगबाट परीक्षण। हामी त परिकल्पना भनिदियो कि यो एसिड हो, तर यो हो कि होइन हामीले के गर्ने? एक्सपेरिमेन्ट गरेर हेर्ने, यानि प्रयोग गरेर प्र्याक्टिकल गरेर हेर्ने कि यो एसिड हो कि होइन। जस्तै अब लिटमस पेपर हामीले पढेको छ नि, लिटमस पेपर टेस्टले एसिड बेस छुट्याउन सक्छौँ हामी। त रातो लिटमस पेपर हाल्दाखेरि मान कि त्यो रातोको रातै रहिहाल्यो, ब्लू लिटमस पेपर हाल्दाखेरि मान रातो भइहाल्यो। यानि हामीले प्रयोगबाट यानि प्र्याक्टिकल गरेर यसलाई टेस्ट गर्दाखेरि यसले एसिडको टेस्ट पोजिटिभ देखायो भने अब हाम्रो परिणाम र निष्कर्ष निस्क्यो कि यो रिजल्ट के आयो त? यो एसिड हो। पहिला यहाँ हामी परिकल्पना निर्माण गर्यौँ कि यो हाम्रो खालि त्यो अवलोकन गरेको भरमा, तर अब प्र्याक्टिकल गरेर परिणाम यानि रिजल्ट र कन्क्लुजनमा हामी के आयो कि त्यो एसिड नै हो। त अब के गर्ने भने परिकल्पना परीक्षण, माथि सोचेको कुरा यहाँ सही आयो कि आएन त्यो परीक्षण गर्ने। हामीले माथि हाइपोथेसिस बनाएको थियो, that is acid, acid हो, त रिजल्ट कन्क्लुजनमा पनि एसिड नै आइदियो। यानि हामीले हाइपोथेसिस टेस्टिङ गर्दाखेरि हामीले बनाएको कुरा टेस्ट गर्दाखेरि करेक्ट आयो, यानि त्यो सही छ भन्ने आयो भने अब के गर्ने त? रिपोर्ट लेख्ने। फेरि पनि ध्यान दिएर हेर, यहाँ माथि परिकल्पना बनायो कि त्यो एसिड हो, अवलोकन गरेपछि परिकल्पना निर्माण गरे कि त्यो एसिड हो भनेर भन्यो हामीले, त भन्न त भन्यो, तर त्यसपछि प्रयोग गर्नु पर्यो, प्र्याक्टिकल गर्नु पर्यो। प्र्याक्टिकल गरेर परिणाम र निष्कर्ष पनि हाम्रो के निस्क्यो कि त्यो एसिड नै हो भने परिकल्पना परीक्षण गर्दाखेरि यानि माथिको कुरा हाम्रो परीक्षण गर्दा मिल्यो, यानि परिकल्पना प्रमाणित भएमा प्रतिवेदन लेख्ने, यानि एउटा हामीले के लेख्नु पर्यो? Report writing. भन्न खोजेको हामीले सोचेको, हामीले वैज्ञानिक अध्ययन गरेको कुरा कसरी कसरी गर्यौँ, पहिला अवलोकन गर्दा के के आयो, के कसरी प्र्याक्टिकलहरू गर्यो, हामीले परिकल्पना के बनाएको थियौँ, प्र्याक्टिकल कसरी गर्यो, त्यसको रिजल्ट के आयो होइन, त्यो सबै कुरालाई एउटा रिपोर्ट बनाएर लेख्नुपर्ने हुन्छ। यति काम गरेपछि वैज्ञानिक अध्ययन पुरा हुन्छ। तर अझै पनि बाँकी छ। मान कि हाइपोथेसिस टेस्टिङ गर्यो, यानि तिमीले माथिको टेस्ट गर्दाखेरि यहाँ रिजल्ट र कन्क्लुजन अर्कै आइदियो। मतलब माथि परिकल्पना बनाएको थियो एसिड हो, तर मान हामीले यसलाई टेस्ट गर्दाखेरि यो अर्कै कुनै केमिकल बेस आइदियो, यो क्षार आइदियो भने हाम्रो परिकल्पना परीक्षण गर्दा त मिलेन, यानि परिकल्पना प्रमाणित नभएमा त अब के गर्ने त? फेरि पुरानो स्टेपहरू के गर्नु पर्यो? हामीले रिपिट गर्नु पर्यो, फेरि त्यसलाई राम्रोसँग अवलोकन गर्नु पर्यो, फेरि त्यसको अर्को परिकल्पना निर्माण गर्नु पर्यो। मान कि अब के भन्ने, यदि हामीले यहाँ प्रयोग गर्दाखेरि अलिअलि मान क्षार जस्तो त्यसको क्यारेक्टर आएको हो भने अब भन्ने कि क्षार हो, फेरि अब क्षारको प्र्याक्टिकलहरू गरेर त्यसलाई टेस्ट गर्ने कि यो क्षार हो कि होइन, होइन बेस हो कि होइन भनेर बेस पत्ता लगाउने टेस्टहरू गर्ने। फेरि हामीले त्यसको रिजल्ट आउँछ, प्रयोग प्र्याक्टिकल गरेपछि रिजल्ट आउँछ, रिजल्टलाई फेरि परीक्षण गर्ने, यहाँ सोचेको कुरा मिल्यो कि मिलेन, मिल्यो, प्रमाणित भयो भने रिपोर्ट लेख्ने। यानि ध्यान दिएर यसलाई धेरै लामो नलैजाउँ, सिम्पल।
वैज्ञानिक अध्ययनको पहिलो स्टेप हो अवलोकन र केही प्रश्नहरू हाम्रो मनमा उब्जिन्छ अवलोकन गर्दाखेरि। त्यसपछि एउटा परिकल्पना बनाइदिने, ल यो हो, ठिक छ। अब यो हो कि होइन प्र्याक्टिकल गर्ने, प्रयोग गरेपछि परिणाम र निष्कर्ष आउँछ, रिजल्ट आउँछ। त्यो रिजल्ट माथिको कुरासँग मिल्यो कि मिलेन हेर्ने। अब यदि मिलिसक्यो माथिसँग भने हामीले के गर्ने त एउटा प्रतिवेदन यानि रिपोर्ट लेख्ने कि यसरी यसरी हामीले गर्यो, यो अवलोकन यसरी गरेको थियौँ, यो परिकल्पना गरेको थियौँ, यो प्र्याक्टिकल गर्यो, यो रिजल्ट आयो, अनि हाम्रो परिकल्पना परीक्षण गर्दाखेरि प्रमाणित भयो, सही भयो, अनि हामीले यो प्रतिवेदन लेखेको हो भनेर हामीले रिपोर्ट बनाएपछि यो एउटा वैज्ञानिक अध्ययन हुन्छ। त हामीले रिपोर्ट अहिले बनाउनु छैन, खालि हामीलाई यसको स्टेजहरू के के हो त्यो हामीलाई बुझ्नु पर्यो। फर्स्ट स्टेप के भयो त अब्जर्भेसन यानि अवलोकन गर्ने। त्यसपछि केही प्रश्नहरू मनमा आउँछ, त्यसको आधारमा हामी एउटा परिकल्पना बनाउने यानि फर्मेसन अफ हाइपोथेसिस, ठिक छ, परिकल्पना निर्माण। त्यसपछि त्यसलाई एक्सपेरिमेन्ट गरेर हेर्ने, प्रयोगबाट परीक्षण। त्यसपछि रिजल्ट र कन्क्लुजन आउँछ, परिणाम र निष्कर्ष आयो। त्यसपछि हाइपोथेसिस टेस्टिङ यानि माथिको परिकल्पना के गर्ने त परीक्षण गर्ने। परिकल्पना प्रमाणित भएको छ भने प्रतिवेदन लेख्ने, सही छ भने लेख्ने प्रतिवेदन, छैन भने फेरि माथिको यो परिकल्पना अवलोकन त्यसलाई राम्रोसँग गर्नु पर्यो हामीले। फेरि जुन परिकल्पना बनाएको छौँ त्यसलाई चेन्ज गरेर अर्को परिकल्पना गर्ने कि अब यो हो भनेर, अब फेरि अर्को प्र्याक्टिकल गर्ने, त्यसपछि के रिजल्टहरू आइरहेछ। यसरी नै हामी वैज्ञानिक अध्ययन गर्छौँ। र चरणहरू एकचोटि फाइनल याद गरौँ त, अवलोकन, त्यसपछि परिकल्पना निर्माण, त्यसपछि प्र्याक्टिकल प्रयोग, त्यसपछि परिणाम र निष्कर्ष, त्यसपछि परिकल्पना प्रमाणित भएमा प्रतिवेदन, नभएमा माथिको स्टेपहरू रिपिट गर्ने। फेरि इङ्ग्लिसमा है त, अब्जर्भेसन हैन, फर्मेसन अफ हाइपोथेसिस, त्यसपछि एक्सपेरिमेन्टल टेस्ट हैन, त्यसपछि रिजल्ट एन्ड कन्क्लुजन, त्यसपछि भन रिजल्ट एन्ड कन्क्लुजन पछि if hypothesis testing, if hypothesis is correct, correct छ भने रिपोर्ट राइटिङ, यदि छैन भने if hypothesis is wrong we have to repeat the upward. यो स्टेप्सहरूलाई फेरि रिपिट गरेर यसलाई गरिरहनु पर्यो। I hope you understood this.